सबैजनालाई धेरै पछि एक्टिभ भएको छु होइन, भन्दा पनि धेरै पछि आएको छु एउटा भिडियो लिएर। आयो, सबैजनाले मन पराइदिनुहुन्छ होला, सबैजनाले माया गरिदिनुहुन्छ होला भनेर। त्यो भिडियो सुरु गर्नुभन्दा अगाडि कोभिडको केसहरू फेरि बढिरहेको छ र त्यो केसहरूमा हामीले आफ्नो बारेमा सोच्नु सँगसँगै सम्बद्ध आफन्तहरूको बारेमा सोचेर पनि हामीले राम्रो गर्नुपर्ने हुन्छ होइन। हामी आफूले आफूलाई जोगाउनु पर्ने हुन्छ। र नियमित यो भिडियोले मलाई कसैलाई अफेन्ड पनि गर्न खोजेको होइन, पर्सनली नलिनु होला। तर पनि मैले अब्जर्भ गरेको कोही केटीहरू बाटोमा स्कुटी लिएर हिँडेको देख्छु नि होइन, उनीहरूको कुदाइ देख्दा, उनीहरूले स्कुटी लिएर हिँडेको देख्दा लाग्छ उनीहरूले 1 किलोमिटरमा 1 लिटर पेट्रोल सक्छन् जस्तो लाग्छ क्या। लाइक 120 रुपियाँ लिटरको पेट्रोल 1 किलोमिटर सक्नु भनेको त सो अफै हो नि होइन। त्यो मात्र नभएर हामी नर्मल्ली हाम्रो घर गाउँतिर हेर्दाखेरि हाम्रो घर गाउँतिर के देख्छ भन्दाखेरि फ्रिजको कुरा गरौँ न होइन, पुरा धनी मान्छेहरूको फ्रिजको हेरौँ, उनीहरूको फ्रिज हेर्दाखेरि लाग्छ एउटा किराना पसल छ क्या, त्यो फ्रिजमा नभएको कुरा केही हुँदैन, सबै कुराहरू हुन्छ फ्रिजमा। अनि मिडियम क्लासको पिपलको कुरा, मिडियम क्लासको अथवा हामी जतिको लेभलको मान्छेहरूको घरको फ्रिज हेरौँ, फ्रिजमा के हुन्छ, बासी भात, बिहानको दाल, हिजोको सब्जी, कुहिन आँटेको टमाटर, त्यही त हुने होइन हाम्रो जस्तो घरमा। अनि फ्रिजको मात्रै कुरा नभएर अरू अरू कुरा पनि हामीले कम्पेयर गर्दाखेरि लाग्छ कि धनी मनीको घर जाँदाखेरि पुरा उनीहरूको घर छिर्दाखेरि फिल्म के सपिङ मलतिर छिरे जस्तो, पुरा खतरा राजदरबारतिर छिरे जस्तो लाग्छ। मिडियम लेभलको घरभित्र छिर्दाखेरि कहाँ चाहिँ टेकौँ भन्ने ठाउँ खोज्नुपर्छ हामीले, टेक्ने ठाउँ नै भेटिँदैन, त्यति धेरै सामानहरू भन्दा पनि धुलोहरू हुन्छ। झन् बाटो छेउको घरहरू हेर्नुपर्छ, आज घर धोएको छ भने भोलि घरको हालत हुने उयो हो क्या धुलोले। यो सब के को कारणले भन्दाखेरि हाम्रो राजनीति, नेपालको राजनीतिलाई कसले भेट्छ र कुन कुराले भेट्छ। अनि अझ अब अरू अरू कुरा थप्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि हामीले नर्मली लाइफमा म कमेडी सेक्टरमा लागेकै यो कोभिडकै कारणले र फेरि कोभिड आएर फेरि पनि ब्याक भएको छु होइन। अब कोभिडको कारण भन्दाखेरि हाम्रो देशमा के छ भन्दाखेरि प्रेसर केही कुरामा छैन, केही कुरामा प्रेसर छैन क्या। मान्छेहरूले घुस खाइरहेको छन्, उनीहरूलाई प्रेसर छैन। प्रेसर छ त चाहिँ अब केवल एउटा कुरामा छ क्या मान्छेहरूलाई, जब उनीहरूलाई टोइलेट जानुपर्छ, त्यो बाहेक अरू केही कुरामा प्रेसर छैन। इक्जामहरू, इक्जाम लेख्न गयो, इक्जामको प्रेसर छैन, बिन्दासमा लेखिरहेको हुन्छन्। कहीँनिर गएर केही कार्यक्रम गरौँ, प्रेसर छैन, बिन्दासमा गर्दा सहयोग गलत होस् केही छैन, बिन्दासमा गरिदिरहेको हुन्छन्। अझ त्यो मात्र नभएर हाम्रो देशमा कमेडियनहरू यति थोरै भइसक्यो, यति थोरै भइसक्यो कि माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर सभामुखज्यूसम्म सबैजनाले हाम्रो देशमा कमेडी सो नै सञ्चालन गरिदिरहेको छन् क्या। हामीले कमेडी सो हेर्नलाई अहिले पैसा तिरिरहनु पर्दैन, मात्र एकचोटि हामीले कहीँ गएर माननीय प्रधानमन्त्रीज्यूको भाषण सुन्दा पनि भयो। नभए त्यो मात्र नभएर अहिले प्रधानमन्त्रीज्यूलाई प्रस्तुतिमा प्रेसर दिनलाई आइरहनु भएको छ हाम्रो नयाँ कमेडियन क्या, प्रचण्डज्यू। हामी यहाँ छौँ, म यहाँ छु भन्दै उहाँले के चाहनुभएको थाहा छैन, तर मेरो इन्सपिरेसन, मेरो रोल मोडल भनेको माननीय प्रधानमन्त्रीज्यू हो। उहाँलाई हराउन त सक्नु हुँदैन, त्यो थाहा नै छ होइन। त्यो मात्र नभएर हामीले देखिरहेको अहिलेको कुराहरू के कुराहरू देखिन्छ नर्मल्ली लाइफमा, हाम्रो लाइफहरूमा भइरहेको घटनाहरू, जस्तै अब लकडाउनै हुन आँटिरहेको छ। अब हाम्रो नेपालीको कन्सेप्टमा के छ, लकडाउन भयो, लकडाउन भइसक्दा बेफाइदा हामीलाई छ, तर फाइदा त हाम्रो नेताहरूलाई छ नि त। उनीहरूलाई के कुरामा चाहिँ घाटा छ? केही कुरामा छैन। विदेशबाट डोनेसन आउँछ जनताको लागि भनेर, जनतालाई दिन्छन् नि, आफ्नो छोराछोरी, आफ्नो नाति नातिना जनतालाई पनि दिइरहेको छ। अझ त्यो मात्र नभए अनि भनिरहेको छन् तपाईँहरू विश्वास गर्नुहोस्, तपाईँहरू विश्वास राख्नुहोस् मलाई, तपाईँहरूको देश बनाउँछु, तपाईँहरूलाई राम्रो गर्छु भनेर। फेरि पनि चुनाव आउन आँटिरहेको छ, अब भोट माग्न घरमा आउँछन्, भोट माग्न घरमा आउँदा के भन्छ भाइ, विश्वास राख्नुहोस्, म बाटो राम्रो बनाइदिन्छु, बाटोमा सबै गाडी कुदाइदिन्छु भनेर। बिस्तारै बुझ्दै जानुपर्छ हामीले, विश्वास उनीहरूकै छोराको नाम, नातिको नाम हुन्छ क्या। अनि विश्वास चाहिँ भोलिपल्टदेखि बाटोमा गाडी लिएर कुदिरहेको हुन्छ, जुन हामीले विश्वास गरेका हुन्छौँ र विश्वासले नै चढिरहेको हुन्छ। त्यो मात्र नभएर अब देशकै बारेमा कुरा गरिरहँदाखेरि हाम्रो देशमा यतिसम्म गरिबी छ, यतिसम्म गरिबी छ कि मान्छेहरू धेर खाएर मरिरहेको छन् क्या। खाना नपाएर मर्छन् अरू देशमा, हाम्रो देशमा धेर खाएर मरिरहेको छन्। धेर खाएर मर्नुको साथसाथै अरू अरू कुराहरू पनि हाम्रो देश अरू देशहरूभन्दा निकै एडभान्स छ। आफ्नै देशमा गाडी बन्यो, म किन्छु भनेर नेपालीहरू सबैजनाले प्लान बनाए। गाडीको दाम देखेँ 19,50,000। अब हार्ले डेभिडसनसँग कम्पेयर गर्न थाले। हार्ले डेभिडसनसँग कम्पेयरै गर्नु थियो भने देशमा गाडी बनाउन लाउनु नै किन, आफ्नो देशको सामान प्रमोट गर्न लाउनु नै किन, त्यो त भएन नि त होइन। त्यो मात्र नभएर अब यात्री, गाडीको नाम नै कत्रो लेभलमा छ क्या, यात्री। हामीहरू यस्तो यात्री हौँ जो मान्छे चाहिँ 5 किलोमिटरको डिस्टेन्स हेर्नलाई 25 रुपियाँ तिर्छौँ, तर बसमा सिट पाउँदैनौँ। अब हामी 5 मिनटकै डिस्टेन्स हेर्नलाई 19,50,000 रुपियाँ तिर्ने भएको छौँ। र म पब्लिक गाडीहरूमा यति धेरै हिँडेँ, पब्लिक गाडीहरूमा यति धेरै हिँड्दाखेरि मैले के भोगेँ भने पब्लिक गाडीहरूमा नाम मात्र बस हो क्या, त्यहाँनिर काम केही छैन बसको, उभिएरै गर्दैन सबै। बिहान चढ्दाखेरि उभिएको मान्छे विराटनगरबाट काठमाडौँ पुग्नुपर्ने अवस्था छ दसैँको बेला, बिहान चढ्दा उभिएको मान्छे काठमाडौँ पुगिन्जेलसम्म उभिएरै पुगेको छु क्या, र नाम चाहिँ गाडीको बस। अझ त्यो मात्र नभएर मलाई कतिसम्म लाग्छ भने अबको 10 वर्षमा प्लेनमा पनि मान्छेहरू मुढा बोकेर हिँड्नुपर्ने अवस्था आउँछ जस्तो लाग्दैछ क्या। किन भन्दाखेरि मेरो देश महान छ नि त होइन, देश त महान छ, देशमा केही नराम्रो कुरा छैन, तर मेरो देशको नेताहरू महान छन्। र अब झन् यो बेला यस्तो बेला आएको छ जुन नेताहरूको कुरा, नेताहरूको डिसिजन पर्खिने होइन क्या, आफूले सोचेर विचार गरेर गर्ने। कसरी सोचेर विचार गरेर गर्ने भन्दाखेरि के गर्न सकिन्छ हामीले आफूले आफूलाई जोगाउनको लागि केही नै गर्नु पर्दैन। हामीले चुनाव आउँछ, चुनाव आएको बेला नेताहरूको पछाडि कुदिने, आफै जोगिन्छ। एक दिन कुद्यो पेट्रोल हाल्न पाइन्छ। यस्तो महँगीको बेलामा एक ट्याङ्की पेट्रोल भनेको त सुन पाए जत्तिकै हो नि त हाम्रो लागि त। हामी नेपालीहरू फेरि यतिसम्म भेडा छौँ नि होइन, आज एक दिनको फाइदा हेर्छौँ हामी, त्यो फाइदाले हामीलाई 5 वर्ष घाटा गराएको हेर्दैनौँ क्या। चुनावको बेलामा भोट हाल्नको लागि हामी एक हप्ता नेताको पछि लाग्छौँ, मासु भात खान्छौँ, तर त्यो एक हप्ताको मासु भातले हाम्रो 5 वर्षसम्मको खाना पनि हामीलाई खोज्न गाह्रो भइरहेको हुन्छ क्या। र त्यो मात्रै नभएर अनि अब अरू अरू कुरा गर्दाखेरि अब बिस्तारै इक्जामहरू, एसईई इक्जाम भयो, प्लस टूको इक्जाम भयो, बिबिएसको इक्जाम भयो, इक्जामहरू चलिरहेको छ। विद्यार्थीहरू यतिसम्म भइसकेको छन् कि लकडाउन हुन्छ भनेर कोही पढिरहेकै छैनन् क्या। र यो सब कसको हातमा छ? आफ्नै हातमा भएको कुरा हो नि। र सबजनाले कसलाई पर्खिरहेका छन्? केपी शर्मा ओलीलाई। र उहाँले पनि जसरी जोकहरू गरिरहनु भएको छ, विद्यार्थीको फ्युचरसँग पनि त्यसरी नै जोक गरिदिइरहनु भएको छ। इक्जाम हुन्छ भनिदिँदा पनि हुने हो नि होइन, छैन। उहाँले एक दिन यस्तो मिठो तरिकाले व्यङ्ग्य हानिदिनुहुन्छ जुन व्यङ्ग्यले लाखौँ विद्यार्थीहरूको भविष्य बिग्रिन्छ, तपाईँहरूको इक्जाम आयो भनिदिँदा। त्यति मात्र नभएर हाम्रो माननीय केपी ओलीजीसँग यति धेरै जोकको कन्टेन्टहरू छ, यति धेरै जोकको पन्चलाइनहरू छ नि, उहाँले कमेडी च्याम्पियनमा जानु भने कमेडी च्याम्पियनको सिजन 1को विनर हिमेश पन्त हुँदैन थियो क्या, केपी ओली हुन्थ्यो। र उहाँले यति बेला आफ्नै एउटा नयाँ कार आफैले कमाएर आफ्नै मेहनतले नयाँ कार पाउनुहुन्थ्यो। आफ्नो मेहनतले पाउनुको कार भनेको धेरै ठुलो कुरा हो नि त। जनताको पैसाबाट लिएको बस, जनताको पैसाबाट लिएको गाडीभन्दा आफ्नो मेहनतले कमाएको गाडी साइकलै ठिक हो नि त। त्यो मात्रै नभएर अरू अरू अब केपी ओलीज्यूको मात्रै के कुरा गरिरहनु, हाम्रो अरू अरू कुराहरू पनि, अरू अरू नेताहरूको पनि कुरा गरौँ न होइन। अब प्रचण्डज्यू अस्ति बाटोमा आउनुभयो, बाटोमा आउनुको मुख्य रिजन के हो? केपी ओलीले एक्लै खायो भन्ने हो नि त। इन्डाइरेक्टली त भनेको त्यही हो, तर हामी नेपाली जनताहरू कतिसम्म भेडा छौँ भने प्रचण्डले जे भने प्रचण्डको पछि लाग्दिने जनताहरू, लाखौँ जनताहरू प्रचण्डको पछि लागेर केपी ओलीको विरोधमा। केपी ओलीजीले धेरै राम्रो काम गर्नुभएको छ नि, दुःखको बेला आएर हँसाइदिनु भएको छ हामीलाई, हामीलाई टेन्सन भइरहेको बेला हाम्रो टेन्सन मुक्त गराइदिनु भएको छ हामीलाई, जब देश तल झर्दैछ तब देशलाई माथि ल्याइदिनु भएको छ, जब मान्छेहरू दुःखी थियो तब मान्छेहरूको त्यो दुःख हटाइदिनु भएको छ। त्यतिको काम त हाम्रो अहिलेसम्मको इतिहासमा कुनै नेता अथवा कुनै राजा अथवा कुनै मन्त्रीले पनि गरिदिनु भएको छैन जति केपी शर्मा ओलीज्यूले गरिदिनु भएको थियो क्या। र यति भन्दै thank you so much. I hope सबैजनालाई भिडियो हेरिदिनु भयो होला, मन पर्नेले लाइक गरिदिनु होला, मन नपर्नेले पनि कमेन्ट गरिदिनु होला के कुरामा चाहिँ कमी भयो भन्ने। Have a great, great time ahead अनि importantly stay safe, stay home. Thank you.